विशेष गरी भोलिदेखि तीनवटा नेपाली चलचित्रहरू हलमा लाग्दैछन्। चलचित्र गोबर गणेश, भाइरल, गोर्खे र मिरमिरे, यी तीनवटै चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ र भोलिदेखि हलमा लाग्ने भइसकेपछि एडभान्स बुकिङको अवस्था कस्तो छ त? नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कुन चाहिँ चलचित्रको धमाका कति छ, के छ अवस्था? भोलिको दिनमा यी तीनवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सक्लान्, को होला असली बब्बर शेर, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र मिरमिरेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मिरमिरेले भोलि रिलिजको पहिलो दिनमा लगभग लगभग 120 हाराहारीको सोच पाउने भएको छ। धमाकै हो, आगै हो, किन भन्दा यो प्रतिस्पर्धाको मैदानमा पनि यतिको सोच पाउनु भनेको राम्रो हो र चलचित्रबाट प्रकाश सपुत र दयाहाङ राईको ठुलो कमब्याक हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रको एडभान्स बुकिङ कस्तो छ त अहिले हेरौँ है त, तपाईँ र म मिलेर सँगै। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ मिरमिरेको के छ। तर केएफएक्समा भन्दा अरू ठाउँमा बवाल छ, एफक्युबमा बवाल छ यार है। भक्तपुरतिर हेरौँ कस्तो छ केएफएक्समा। ल हेर्नुहोस्, त्यति बवाल त छैन, अलिअलि अलिअलि देखिएको छ होइन। ल हेर्नुहोस्, हल्का चाहिँ देखिएको छ है, जस हल्का फुल्का क्रेज चाहिँ छ भन्ने देखिएको छ, तर एकदमै बवाल छ भन्न सक्ने अवस्था छैन। On the spot ticket selling पनि बवाल होला। सिटी स्क्वायरतिर हेरौँ, हल्का फुल्का देखिएको छ है। ल हेर्नुहोस्, हल्का हल्का त देखिएकै हो है, नदेखिएको चाहिँ होइन है, तर पनि यतिले हुँदैन, अझै बवाल हुनुपर्छ यार। दयाहाङ राई हुने यार, दयाहाङ राई आउँदा पनि यस्तो पाराले हुन्छ र होइन। ल हेर्नुहोस्, हल्का फुल्का चाहिँ देखिएकै छ कि, तर एकदमै बवाल छ भन्न सक्ने अवस्था चाहिँ छैन है। ल हेर्नुहोस्, हेट, केही गर्छन् है, केही गर्छन्, दयाले केही गर्छन् यार। दया भनेको दया नै हुन् कि, दया भनेको बब्बर शेर हुन्, बब्बर शेर। ल हेर्नुहोस्, बुटोलमा हेरौँ, बुटोलमा के छ? दयाको धमाका, दया र होइन प्रकाश सपुतको धमाका है। बुटोलमा पनि हल्का फुल्का बवाल देखियो यार। ए आमा रातो देखियो है, केही गर्छन् है, केही गर्छन्। नेपालगञ्जमा हेरौँ, नेपालगञ्ज, ल हेर्नुहोस्, नेपालगञ्जमा चाहिँ खाली देखियो है, बागेश्वरीमा खाली देखियो। नेपालगञ्जमा चाहिँ अब त्यही हो, त्यस्तै छ होइन। ल हेर्नुहोस्, नाराघाटमा हेरौँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, या आमा, नाराघाटमा सिजी मलमा खै धमाका हुनुपर्ने हो, तर खाली खाली देखिएको छ है। अब के हो, बिस्तारै होला, भोलिसम्म होला होइन, के नै गर्न सकिन्छ र। बिर्तामोड हेरौँ, बिर्तामोड के छ? बिर्तामोड के हो यार, बिर्तामोडतिर त डेन्जर हुनुपर्ने हो, केएफएक्समा किन बबाल भन? अरू एफक्युबतिर त डेन्जर छ के, एफक्युब बिग मुभिजमा बबाल छ यार, त्यस्तो यता देखिएन किन हो? ल हेर्नुहोस् त, इटहरीमा हेरौँ, इटहरीमा के छ? इटहरीमा धमाका हुनुपर्छ है, धमाका, पटाका होस् या धमाका होस्। ल हेर्नुहोस्, वीरगञ्ज, वीरगञ्जमा मिरमिरेको धमाका, खाली। पोखरामा हेरौँ, पोखरामा पनि अब हल्का फुल्का देखिएको छ होइन, एकदमै बवाल त होइन, अलिअलि देखिएको छ होइन, ठिकै छ। अब के नै गर्न सकिन्छ र होइन। अब चलचित्रले जे होस् होइन, अब दयाहाङको क्रेजले गर्दा पनि लगभग लगभग अब रिलिजको पहिलो दिनमा होइन 40-50 लाख त कमाउनु पर्ने हो। अब दयाहाङ एक्लै छैनन्, प्रकाश सपुतलाई पनि सँगै लिएर आएका छन् भनेपछि धमाका चाहिँ ठुलै हुने सङ्केत देखिएको छ है। अब हेरौँ भोलिको दिन कस्तो हुन्छ भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको एडभान्स बुकिङको बारेमा है। गोबर गणेशको एडभान्स बुकिङ कस्तो छ त्यो पनि तुरुन्तै हेरिहालौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, गोबर गणेश, गोबर अनि गणेश। ल हेर्नुहोस्, काठमाडौँकै हेरौँ, भक्तपुरतिर कस्तो छ होइन। हल्का फुल्का देखियो यार, गोबर गणेशको नि हल्का क्रेज छ है। अब यसको त डेन्जर क्रेज छ जस्तो लाग्छ यार मलाई त यार, 30 लाखभन्दा माथि आएको छ यार ट्रेलरमा यार, डेन्जर हुनुपर्ने यो फिल्मले त फाड्छ, तर पनि बुकिङ त्यो अनुसारको चाहिँ अहिले देखिएन है। अब भनौँ न लगभग लगभग मिरमिरे बराबरकै देखियो, त्यस्तो उल्कै धमाका गर्ने खालको बुकिङ त अलि देखिएन होइन। तर पनि हेरौँ अब होइन, on the spot ticket selling कतिको जान्छ अनि दर्शकहरूले फिल्मलाई कतिको मन पराउँछन्, अब त्यो मुख्य हो कि, बुझ्नुभयो नि। मेन दर्शकले मन पराउनु पऱ्यो कि, दर्शकले मन परासी सिद्धि हो होइन, होइन दर्शक नै भगवान् हुन् भनिन्छ नि, त्यही भएर पनि आत्तिनु हुँदैन, मात्तिनु हुँदैन होइन। बुटोलमा हेरौँ, बुटोलमा के छ गोबर गणेशको, हल्का यार, दामी छ यार, हल्का ठिकै छ होइन। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा कस्तो छ? नेपालगञ्जमा खाली खाली छ है, नेपालगञ्जमा चाहिँ खाली खाली देखियो होइन। त्यसै गरी नाराघाटतिर हेरौँ गोबर गणेशको, ल हेर्नु चारवटा रहेछ है, खाली खाली देखियो है, खाली खाली देखियो यार नाराघाटमा। किन हो? उडी बाबा यता अलिकति देखियो, दुई तिनवटा अलिकति देखियो है। बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा पनि अब दुईवटा छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, दमौली, दमौली, ल हेर्नुहोस्। त्यसै गरी इटहरी, इटहरी, ल हेर्नुहोस्, ल हेर्नुहोस्, वीरगञ्ज, ल हेर्नुहोस् है, ल हेर्नुहोस्। पोखरामा हेरौँ, पोखरामा पनि अब त्यस्तै छ, एकदमै बवाल छैन होइन, लगभग लगभग उस्तै उस्तै देखियो यार। मिरमिरे र यता गोबर गणेशको उस्तै उस्तै देखियो। लगभग लगभग कमाउनु पर्छ यार, यसको पनि क्रेजलाई हेर्दाखेरि 40-50 लाख त कमाउनु पर्छ। अब भोलिको दिनले बताउने छ कि चलचित्रले त्यति कमाउन सक्छ कि सक्दैन भनेर। भाइरल गोर्खेको कस्तो छ बुकिङ त्यो पनि हेरौँ है त। ल हेर्नुहोस् है भाइरल गोर्खेको, काठमाडौँमा हेरौँ, हल्का सोच त लगभग लगभग बराबरै छ जस्तो छ यार तिनटैको यार होइन, कसैलाई पनि काखा र पाखा गरेको छैन है। ल हेर्नुहोस् है, यसको त अलि बुकिङ देखिएन के, हल्का फुल्का त रहेछ है। कहाँ नदेखिनु, मारेर हान्छ कि के हो फिल्मले पनि। दुईटा हान्नुपर्छ, हान्नुपर्छ यार। चारवटा पाँचवटा, तिनवटा खाली। बुटोलमा हेरौँ, बुटोलमा दुईटा रहेछ है। ओए भाइरल गोर्खेले नि केही गर्ला जस्तो छ यार, प्रतिस्पर्धामा यो पनि टक्करमा छ यार। नेपालगञ्ज हेरौँ, ल हेर्नुहोस् यस्तो छ अवस्था है। खाली खाली पनि देखियो यार। नारघाटमा हेरौँ, नारघाटमा के छ भाइरल गोर्खेको? अच्छा अच्छा, ल हेर्नुहोस् है, त्यति बवाल त देखिएन है, तर पनि अब प्रतिस्पर्धामा चाहिँ लगभग लगभग उस्तै उस्तै छ यार, हात्ती र हात्ती छाप भने जस्तै हो कि होइन। बिर्ता मोड, ल हेर्नुहोस्, दमौली, ल हेर्नुहोस् ठिकै छ होइन। इटहरी, ल हेर्नुहोस् है, हल्का फुल्का देखियो है इटहरीमा नि। जस ठिकै छ, फिल्मले जस राम्रो गरोस् होइन। वीरगञ्जमा हेरौँ, वीरगञ्जमा मार्रा हानेका छो कि छैनन्? मार्रा हानेको हुनुपर्छ है, मार्रा। पोखरामा ल हेर्नुहोस् है, यस्तो छ अवस्था पोखरामा पनि। हल्का फुल्का देखियो यार। ल हेर्नुहोस् है, यस्तो छ अवस्था होइन। अब सौगात मल्लको फिल्मलाई प्राय हेला गर्छन् होइन, यसपालि हेला नगरौँ, भोलि रिलिजको पहिलो दिनमा 40-50 लाख कमाओस् यार फिल्मले यार, बवाल गरोस् भन्न चाहन्छु म। विशेष गरी होइन यो तिनवटा चलचित्रमा तपाईँहरू चाहिँ कुन चलचित्र हेर्नुहुन्छ त भोलिको दिन? गोबर गणेश हेर्नुहुन्छ अथवा भाइरल गोर्खे हेर्नुहुन्छ अथवा मिरमिरे हेर्नुहुन्छ? ह्यासट्याग आफूलाई मनपर्ने फिल्मको नाम अनि कलाकारको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।